अब आकाशीय मन्त्रीमण्डलमा यो वर्ष जो विभिन्न विभागहरू कसरी लिएका छ भने यो वर्षको राजा सूर्य रहिरहेको छ, त्यस्तै मन्त्री पदमा चन्द्रमा आसीन भएर रहेको छ। जो सस्य छ, जो वस्तुहरू, जो धान्यादि ग्रीष्मकालीन धान्यादि वस्तुहरूको आधिपत्य बृहस्पतिले लिइरहेको छ। यसको जो समय छ यसको विचार गर्दाखेरि चाहिँ तिथिमा आराधनामा द्वादशी तिथिमा चाहिँ प्रवेश गरेको हुनाले द्वादश्याम अन्न सम्पत्ति भन्छ। द्वादशी तिथिमा आर्द्रामा प्रवेश गरेको चाहिँ धन धान्यादि वृद्धि हुने, प्रशस्त पृथ्वीमा अन्न उत्पादन हुने त्यस्तो किसिमको देखिन्छ। आइतबार परेको कारणबाट रविबारे प्रवेशे पशुनाशन भन्छ, पशु चौपायाहरूको यसले चाहिँ नाश गराउने अवस्थाहरू देखिन्छ। नक्षत्र भरणी भएको हुनाले उत्पादनमा वृद्धि गर्ने पनि कारणहरू छन्। यसले गर्दाखेरि योगमा सुकर्म योगबाटमा प्रवेश गरेको कारणबाट चाहिँ शुभ फलहरू यसले वृद्धि हुन्छ, शुभ कर्महरू राष्ट्रमा चाहिँ देखिन्छन् भन्ने हो। र यो आर्द्राको प्रवेश दिउँसो भएको हुनाले दिवार्दा सस्य नाशाय, यो वनस्पतिहरूको कीट पतङ्गहरूको चाहिँ नाश गराउँछ भन्ने कुरा यसले देखेको छ। यो वर्ष द्वादश नागमा बासुकी परिरहेको छ, सप्तवातमा प्रवाह परिरहेको छ। नवमेघमा जो यो वर्ष नील आइरहेको छ, नीले चाहिँ नील नामको मेघ परेको वर्षमा चाहिँ प्रशस्त मात्रामा वर्षा हुन्छ। चतुर्मेघमा सम्वर्त गराएको हुन्छ, तर त्यो भए पनि त्यसले के गर्छ भने खण्डवृष्टिको रूपमा कतै बढी कतै घटी पारिदिन्छ यसले, यस्तो अवस्था रहेको छ। र अर्को रोहिणी वास पनि यो सन्धिमा समुद्र पर्वत सन्धिमा रोहिणी वास हुन्छ। रोहिणी वासको आधारबाट यस वर्ष चाहिँ सन्धिमा रोहिणीको वास भएको हुनाले खण्डवृष्टि शोभना भन्छ। खण्डवृष्टि, त्यसमा चाहिँ खण्डवृष्टिहरू पार्ने हुन्छ। यही चाबेलमा पानी आउँछ, उसमा रत्न पार्कमा आउँदैन होइन। यसरी खण्डवृष्टि भएकोमा एकातिर थुप्रिन्छ र त्यसले नोक्सान पार्ने हुन्छ। र यो यसको चाहिँ समयको वास वैश्यको घरमा यो वर्ष रहिरहेको छ। समयको वास चाहिँ भनेदेखि समयको वाहन चाहिँ घोडा रहेको हुनाले अलिकति घोडा वाहन भएको वर्ष चाहिँ कस्तो हुन्छ भने नसोचिएका थुप्रै राष्ट्रमा कामहरू बन्छन्। र यो वर्षको वर्षालाई हामीले हेर्दाखेरि वर्षाको मात्रा जब 100 रहेको छ भने समुद्रमा 50% समुद्रमा जान्छ र 25% चाहिँ हाम्रो पहाडहरू हिमालहरूमा जान्छ भनेदेखि 20% मात्रै, 100मा चाहिँ 20% मात्रै हाम्रो पृथ्वीमा जमिनमा पर्ने हुन्छ। वर्षा जम्मा 20मा 11 वर्षा रहिरहेको छ। धान्यादि वस्तुहरू 20मा 11 छ। त्यस्तै तृणादि घाँसजन्य पदार्थहरू 5 छ। यो शीत चाहिँ यो वर्ष 13 परिरहेको छ। अग्नि तेज जो तापक्रमको वृद्धि अलिकति बढेको छ गएको वर्षको तुलनामा, अलिक 3%ले बढेको छ, अहिले 17 पुगेको छ। वायुले नोक्सानी अलिकति बढेको छ 13 र वृद्धि 15, त्यसको वृद्धि वायुको चापको वृद्धि, वायुभन्दा त्यसको तापको वृद्धिले अलिकति हानि नोक्सानीको डर छ। र यो भोक पनि यो वर्ष अलिकति बढिरहेको छ, तिर्खा पनि बढिरहेको छ, आलस्य र निन्द्रा झन् यो वर्ष तुलनात्मक रूपले बढिरहेको छ। यसरी हेर्दाखेरि गएको वर्षको तुलनामा धेरै पक्षका राम्रा कुराहरू, धेरै आदि पक्ष चाहिँ नराम्रा कुराहरू पनि मिश्रित रूपमा यो वर्षमा देखिरहेको छ ग्रह परिस्थितिको आधारबाट। अब यो सबै ग्रहहरूको चाहिँ यो कुण्डलीको आधारबाट जो जगल्लग्न कुण्डली छ, जगल्लग्न कुण्डली भनेको सूर्यले मेष राशिमा प्रवेश गरेको 360 डिग्रीको 12 राशि सिद्ध्याएर वैशाख लागेको समयको सूर्यको अवस्थाहरू र संवत्सर प्रवेश गरेको चैत्र शुक्ल प्रतिपदाको अवस्थाहरू, यी दुईटा कुण्डलीको आधारबाट हेर्दाखेरि अब अहिले राज्यमा जे जति राम्रा नराम्रा कामहरू राज्यमा हुने गरेका थिए त्यसको सारमा जति राष्ट्रमा भए गरेका कुराहरू व्यवस्थाहरू चाहिँ उथल पुथल हुन्छन्, व्यवस्थाहरू परिवर्तन हुँदै जान्छन्। यी सबै राम्रालाई समय समयमा राम्रालाई हुँदै गरेका हुन्छ। तर कालान्तरमा के हुन्छ भनेदेखि कतिपय शासन गर्दाखेरि व्यवस्थाहरू गर्दाखेरि त्यहाँको माटो अनुकूल छ कि छैन, त्यहाँको हावापानी अनुकूल छ कि छैन, त्यहाँको जनताको चाहना अनुकूलको छ कि छैन, त्यो राष्ट्र सुहाउँदो समय सुहाउँदो भयो कि भएन, यी सबै विषयमा चाहिँ राज्यले चाहिँ होस पुर्याउनु पर्ने अवस्था देखिन्छ। तर यस्तो कुरामा होस नपुर्याउन नसकिएको, हात हाल्न नसकिएका कतिपय कारणहरू छन् जो अहिले जनमानसमा जो केही समयदेखि चाहिँ आक्रोशहरू पैदा भइरहेको देखिन्छ। अहिले जस्तो राज्यमा भन्दाखेरि चाहिँ राज्यको चाहिँ जो उच्च पदस्थ व्यक्तिहरू जो जो हुनुहुन्छ त त्यो त सम्मानित व्यक्तिहरू हो नि त। त्यो सम्मानप्रति चाहिँ जनताले किन सम्मान गर्न छोडे? त्यसका पनि कुनै कारणहरू होला। राज्यले सबैलाई जनतालाई खुसी पारेर सम्बोधन किन गर्न सकेन? त्यसका पनि कतिपय कारणहरू होला, हैन? जस्तो धार्मिक दृष्टिकोणबाटै हेरौँ, हाम्रो धर्म त के हो त भन्दाखेरि हाम्रो जे जति कर्महरू छ सबै धर्मशास्त्रको, ज्योतिष शास्त्रको, धर्मशास्त्रको, तन्त्रशास्त्रको, वेद वेदान्तको त्यसको अधीनमा रहिरहेको छ। धर्मबाट नै हाम्रो संस्कृतिको जन्म भएको हुन्छ, म पटक पटक भन्छु। र संस्कृतिको बाउ धर्म हो। हाम्रा पिता पुर्खा परम्परादेखि चाहिँ त्यो धर्मको आधारले धर्मले यो कुरा गर राम्रो हुन्छ, यो कुरा नगर नराम्रो हुन्छ भनेर सिकाएको छ नि। त्यसैको आधारबाट हाम्रो बाबु बाजेले त्यही कर्म गरे, त्यो हाम्रो संस्कृति हो सबै। र त्यही धर्म र संस्कृतिबाट सभ्यता बन्छ। त्यो धर्म संस्कृति सभ्यता मिलेर चाहिँ हाम्रा सबै कर्महरू राम्रा नराम्रा कर्महरूको तिनीहरूबाट सिर्जना गरेको हुन्छ। हाम्रो सम्पत्ति भनेको नै धर्म संस्कार र संस्कृति हाम्रा परम्पराहरू हुन्। हाम्रो मान्यता भनेको पनि हाम्रो त्यही हो। हाम्रो पहिचान भन्छौँ नि, अहिले विभिन्न नाउँमा पहिचान खोज्छौँ नि, त्यो पहिचान भनेकोहरू के हो भन्दाखेरि हाम्रो धर्म संस्कार संस्कृति परम्परा राष्ट्रको गहना भनेको यिनै चिजहरू। यी चिजहरूकोमा वितृष्णा भयो, यसलाई राज्यले चाहिँ अनावश्यकतिर गयो, यसमा सम्बोधन गर्न सकेन भनेदेखि र त्यो हावापानी जनताको भावनाभन्दा फरक गयो भनेदेखि त्यसमा अलिकति विचलन आउन सक्छ। अहिले जनताहरू चाहिँ निराश रहनु पर्ने कारणहरू एउटा यही देखिरहेको छ। अर्को कुनै पनि राज्य व्यवस्थाहरू सञ्चालन गर्दाखेरि त्यो राष्ट्रको एउटा त चाहना हुनु पर्यो, एउटा राज्यको आवश्यकता हुनु पर्यो, अर्को राज्यको साधन स्रोतले धान्न सक्ने प्रकारको हुनु पर्यो। यी कुराहरूमा पनि अलिकति शासक वर्गहरूले चाहिँ राज्यले अलिक सोच्नुपर्ने विषय आएको देखिन्छ। र यसमा अहिलेको वर्षको ग्रह स्थितिको कारणबाट यो त धेरै राम्रा कतिले नराम्रा कुराहरू त देखाएको हुन्छ। त्यसो भएको हुनाले अब धर्मका पक्षका कुराहरू, शासन व्यवस्थाका कुराहरू, जे जति जनता र शासक वर्ग बीचको असामञ्जस्य रहेका विषयका कुराहरूलाई चिरोफारो गर्नको लागि, सबैलाई सद्बुद्धि दियोस् भन्नको लागि, निश्चय राजनीति गर्ने व्यक्तिहरूलाई पनि सबैको सम्मान दिने वातावरण बनाउनको लागि यो निषेधको राजनीति, निषेधको व्यवस्था, एक अर्कालाई निषेध गर्ने प्रवृत्ति, यी कुराहरूलाई चाहिँ अन्त गरेर सबैलाई चाहिँ आफ्नो अपनत्व, मेरो राष्ट्र हो, मेरो धर्म हो, मेरो राज्य हो, सबैले काम गरेर हामी सँगै जानुपर्छ, कोही काखा पाखा नहुन् भनेर कुनै पनि शक्ति सानो, कुनै पनि अर्को शक्तिलाई सानो नदेखिकन, किनभने त अहिले त सानो हुन्छ नि, भोलि बढे गएपछि त डढेलो लगाउने त एउटा आगाको झिल्को हो नि, भोलि वृद्धि हुन सक्छ। सबै कुरा मध्यनजर गरेर राज्यले, जनताहरूले पनि, शासक वर्गहरूले पनि एउटा चाहिँ राष्ट्रको सबैलाई सद्बुद्धि दिएर सबैलाई सही मार्गमा यो वर्ष ल्याउँछ भन्ने चाहिँ एउटा यो वर्षको आधार लिन सकिन्छ। वैशाखसम्म त्यस्तो अवस्था छैन। हाम्रो अघि हाम्रो शिवजीले अलिकति उकाउन खोज्नु भएको थियो, हाम्रो शनि चौथो र बृहस्पति आठौँ पर्दैछ भन्नुहुन्थ्यो। त्यस्तै शनि अब वृश्चिक राशिबाट अहिले चाहिँ मीन राशिको शनि छ होइन, वृश्चिक धनु मकर कुम्भ चौथोबाट अब पाँचौँ जाँदैछ। मीनमा जाने भनेको त राशिको आधारबाट पाँचौँ जान्छ। त्यसो हुनाले शनिले चाहिँ अलिकति के छ भने शनिबाट पनि शुभ फल जानु हो त, यसले पनि नाश गराउनेमा विकास गराउन त्यो शनि पनि जान्छ। तर डर के को छ भने वैशाखको 31 गतेबाट चाहिँ जो बृहस्पतिले राशि परिवर्तन गर्छ, अहिले चाहिँ वृष राशिको बृहस्पति जो हाम्रो वृश्चिक राशिबाट गन्दा वृश्चिक धनु मकर कुम्भ मीन मेष वृष हैन, अहिले त राम्रो छ, सातौं स्थानमा गयो। तर राशिको नेपालको राशि कुण्डलीबाट चाहिँ वैशाख 31बाट बृहस्पति आठौं गएपछि यदि राज्यले संयम अपनाएर काम गर्न सकेन भनेदेखि भोलि यसले विध्वंस पनि निम्त्याउन सक्छ र कसलाई के हुन्छ भन्ने कुराको त्यो जवाबदेही छैन। त्यसो हुनाले जनताले पनि सोच्नुपर्ने, राजनीति गर्ने व्यक्तिले पनि सोच्नुपर्ने र यी सबै कुरालाई सोधेर कसैलाई पनि नहेपिकन हेला नगरिकन राज्यको आवश्यकता अनुसार सबैले ठुलो साना स्थान पाउनको लागि सोचेर संयम भएर निषेधको कुरालाई छोडेर यदि अगाडि जाँदाखेरि चाहिँ यो वर्षको ग्रह स्थितिले एवं एकदम शुभ फल दिएको छ र राज्य अशुभ हरेक कुराहरूलाई हटाएर शुभमा प्रवेश गर्नलाई चाहिँ कोही काखा पाखा नभइकन जानलाई चाहिँ ग्रह स्थिति एकदम बलियो रहेको कुरा मैले यहाँ निवेदन गरेँ।